अब डेट अफ पोल छ तपाईँको फ्राइडे रहेछ, 24 अप्रेल 2026, 8 बजीदेखि लिएर 5 बजीसम्म पोल हुन्छ। अन्त काउन्टिङ अफ भोट्स तपाईँको 25 April 2026 Saturday, from 8 AM onwards, 8 बजीदेखि उता। We are coming to model code of conduct. र अब model code of conduct चाहिँ के हुन्छ भने तपाईँको आज हामी यो अनाउन्समेन्ट गर्ने साथ तपाईँको एमसिसी लागू हुन्छ। आज म इलेक्सनको डेट र सेड्युलको विषयमा जानकारी दिन चाहन्छु। र यो अब यो हाम्रो अन्तिम यो छ है, एउटा च्याप्टर छ जो तपाईँहरूले धेरै अगाडिदेखि इन्तजार गरिरहनु भएको छ। र यसको लागि म इलेक्सन सेड्युलको लागि अब फर्स्टमा म पार्ट एन्ड पार्ट म भन्दै जान्छु। र इभेन्ट फर्स्टमा छ हामी publication notice of election by returning officer, त्यो छ 23rd March 2026, Monday, बुझ्नुहुँदैछ? र last date of filing of nomination छ, त्यो छ तपाईँको 30th March 2026, last date of filing nomination 30th March 2026। यो डिटेल हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र 30th March 2026 Monday 11 बजीदेखि लिएर 3 बजीसम्म यो बिचमा यो अफिस वर्किङ आवर्स हो, हामीले तोकिएको छ। र 30 मार्च 2026 चाहिँ last date of filing nomination. Scrutiny of nomination तपाईँको यही प्रोसेसमा छ। यो सबै मैले इलेक्सनको प्रोसेस हो, यो तपाईँलाई जानकारी दिएको। र स्क्रुटिनी अफ नोमिनेसन छ 1 अप्रेल 2026 वेडनेसडे, तपाईँको 11 बजीदेखि लिएर 3 बजीसम्म छ, बुझ्नुभयो होइन? र त्यहाँदेखि आयो last date for withdrawal of candidature. अब यो चाहिँ इलेक्सनको प्रोसेस हो, यो हामी केही पनि गर्न सक्दैन। यो चाहिँ अब जनाएको जति, चाहे त्यो एसेम्ब्ली होस्, चाहे यो होस्, या कुनै पनि होस्, तपाईँको यो इलेक्सनको प्रोसेस हो। अब उहिलेदेखि सबै यो मानिलिएको प्रोसेस हो र अब स्थापित प्रोसेस हो। र यस कारणले भनेको last date of withdrawal of candidate चाहिँ तपाईँको 4th April 2026 Saturday, त्यो पनि तपाईँको 11 बजीदेखि लिएर 3 बजीसम्म। यो रिभ्यू मिटिङ्सहरू डिस्ट्रिक्टको रिटर्निङ अफिसर्स भयो, एसपीहरूसँग सबै गरिसकेको छौँ। र त्यो चाहिँ के हो भन्दा विशेष रूपले हाम्रो फर्स्ट लेभल अफ हाम्रो इलेक्सन प्रोसेसमा चाहिँ तपाईँको यो रिभ्यू उसमा फर्स्ट इलेक्टोरल प्रोसेसमा चाहिँ हुन्छ तपाईँको, के भन्छ यो, ई रोल भेरिफिकेसन्सहरू हुन्छ। र ई रोल भेरिफिकेसनदेखि ई रोल भेरिफिकेसन सक्छ, त्यहाँदेखि साथसाथमा followed by delimitation of the areas. र यो प्रोसेसहरू हामीले सकिसकेको छ। ई रोलहरू तपाईँको त्यो सकेर त्यहाँदेखि last date of publication of what you call e-roll, electoral roll पनि हामीले पब्लिस गरेर हामीले पब्लिक बनाइसकेको छ, डकुमेन्ट बनाइसकेको छ। And at the same time the same document is uploaded in हामी एसइसीको हाम्रो वेबसाइटमा अपलोड गरिसकेको छ र जसलाई जसलाई जानकारी जान्नु चाहेको छ, त्यो वेबसाइटबाट अपलोड गरेर जानकारी लिन सक्नुहुन्छ। र प्रिपरेसनमा हामीले, लाइक मैले अघि भने, डिस्ट्रिक्ट कलेक्टर्स जो रिटर्निङ अफिसर्स हुनुहुन्छ र एसपिसहरू छ, उहाँहरूसँग हामीले अगाडि नै, धेरै समय अगाडिदेखि नै उहाँहरूसँग मिटिङ गरेर हाम्रो यो इलेक्सनको तयारीको बारेमा जानकारी दिएर उहाँहरूलाई तयार गरिसकेको छ र उहाँहरूको रूपरेखा, भूमिकाहरू तपाईँहरूले जानकारी भएकै हो। र त्यही आधारमा, उहाँहरूको फिडब्याक आधारमा हामीले या उहाँहरूको एक्टिभिटीको आधारमा उहाँहरूले जुन गरेर आज हामीले जुन कन्फिडेन्स पाएको छ, त्यही कन्फिडेन्सको आधारमा हामी इलेक्सनको लागि तयार छौँ भन्ने विशेष हामी यही भन्न चाहन्छौँ। र यसै सिलसिलामा हामी कन्सल्टेसन पोलिटिकल पार्टीसँग पनि हामीले कन्सल्ट गरिसकेको छौँ। र जति पनि इलेक्टोरल प्रोसेसमा जरुरत भएको जति पनि तपाईँको कन्सल्टेसन हुन्छ, मिटिङ्सहरू हुन्छ, हामी यो गर्नु गइरहेको छौँ, त्यो गर्नु गइरहेको छौँ। इभन इभिएम्स आउँछ, इभिएम आउँदा पनि उहाँहरूलाई एफएलसी गर्दा, यो सबै गर्दा उहाँहरूलाई इन्भल्भ गराइसकेको छौँ। र उहाँहरूको जानकारी अनुसार नै हामी यो सबै कुरो उहाँहरूले दिनुभएको कन्फिडेन्सको आधारमा हामी यो सबै अब इलेक्सन कन्डक्ट गर्नु तयार छौँ। फिल्ड लेभल एसेसमेन्ट्सहरू हामी सबै गरिसकेको छौँ। म्यान पावर, लजिस्टिक्स, त्यहाँदेखि तपाईँको इन्फ्रास्ट्रक्चर, अब लाइक पोलिङ स्टेसनमा चाहिने कतिवटा कुन कुन आइडेन्टिफाइड पोलिङ स्टेसन्सहरू कहाँ कहाँ छ, त्योमा रेकी गरेर उहाँहरूलाई भायबल छ कि छैन, त्यो सबै हेर्नु लागि हामी त्यहाँदेखि त्यो तपाईँको यसबाहेक हाम्रो अब कोअर्डिनेसन मेकानिजमहरू हामी एउटा ग्रुप बनाएको छौँ र हामी हर समय हामी अन्तर्वार्तामा बसिरहेछौँ र हामी जहिले पनि उहाँहरूको फिडब्याक लिएर के कहाँ कहाँ के के जरुरी छ, त्यो जरुरीलाई पडताल गर्न लागि हामी हाम्रोबाट सबै कोसिस भएर आज we are practically now ready for election. र साथसाथमा हामीले कतिपय जग्गामा हाम्रो कलेक्टर्सहरूको माध्यमबाट, रिटर्निङ अफिसर्सको माध्यमबाट र हाम्रो तर्फबाट पनि यङ एन्ड जति पनि भोटर्सहरू छ, फर्स्ट टाइम भोटर्सहरू, उहाँहरूलाई पनि मोटिभेट गर्न लागि धेरै नै हामीले कता कता क्याम्पेन चलाएर उहाँहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूलाई पनि हामीले मोटिभेट गर्ने कोसिस गरिसकेको छ। र आजको यही म भन्न चाहन्छु कि हामी कमिसन चाहिँ आज यो सबै कुरो जानकारी लिएर चाहिँ हामी विशेष रूपले हामी तयार छौँ भन्ने म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। एडमिनिस्ट्रेसनदेखि लिएर सबै गरेर सबै कुरो हामी तयार छौँ। र अब तपाईँहरूलाई डिटेलमा भन्नाले इलेक्टोरल रिभिजन हामीले गरिसकेको थियो र त्यो इलेक्टोरल रोल रिभिजन भएर इलेक्टोरल रोल पनि हामीले पब्लिस गरेको छ। अघि मैले बताएँ, रिपिट गर्दैछु। र यी रोल पब्लिस भएर तपाईँको यो हाम्रो एक्टिभिटीमा यी इलेक्टोरल रोल एक्टिभिटीमा preparation of software and draft e-roll तपाईँको 9 तारिक 2 महिना 2026मा सकेको। Segregation of ward wise e-roll from assembly constituency, जुन चाहिँ हामीले नर्मली इलेक्टोरल रोल चाहिँ एसेम्ब्ली कन्स्टिट्युएन्सीबाट नियम अनुसारले एसेम्ब्ली कन्स्टिट्युएन्सीमा एसेम्ब्लीको इलेक्सनमा जुन चाहिँ तपाईँको जुन ई रोल हामीले युज गर्छ, त्यही नै हामीले ल्याएर अहिले हाम्रोमा जस्तो अरू स्टेटले चाहिँ, कतिवटा स्टेटले चाहिँ आफ्नै गर्दैछ, तर हामी अहिले सिक्किममा वर्तमान हालतमा फिलहाल हामी तयार छैनौँ र अहिले नियम अनुसारले अथवा अब जुन नियम छ, नियम अनुसारले चाहिँ हामीले अस्ति इलेक्सनको जुन चाहिँ ई रोल छ, त्यही नै हामी अपनाउँदैछौँ र त्यही लिएर हामीले यहाँ चलाउँदैछौँ। र त्यसलाई लिएर फेरि इसिआईबाट हामीले ई रोल ल्याउँछ। ई रोल ल्याएर चाहिँ त्यहाँदेखि हामीले के गर्छौँ, यहाँ हाम्रो जरुरत अनुसारले वार्ड वाइज कहाँ कहाँ छ त्यो मिलाएर फेरि हामी त्यसलाई सेग्रिगेट गरेर जरुरत अनुसारले हाम्रो अब म्युनिसिपल बडिजमा कहाँ कहाँ चाहिन्छ त्यो हामीले यहाँ मिलाएको छौँ। र त्यस्तै पाराले ती data entry of manuscript at district चाहिँ तपाईँको 18 तारिक 2 महिना 26देखि लिएर 24/2/2026सम्म हामीले सकिसकेको थियो। र त्यस्तै पाराले draft publication of electoral roll चाहिँ 25 तारिक 2 महिना 2026मा हामीले सकिसकेको छौँ। त्यो अब यो सबै गर्ने फर्स्टमा जुन चाहिँ प्रिपेरेसन अफ ई रोल हामीले एनआइसीसँग हामीले गरिसकेको छौँ। अरू एनआइसीसँग कोअर्डिनेट गर्यो, किनभने डाटा एनआइसीले मेन्टेन गर्छ र हामीले एनआइसीसँग कोअर्डिनेसन गरेर हामी एसइसी मिलेर हामीले त्यो डाटा सेग्रिगेसन सबै गरिसकेको छौँ। र सेग्रिगेसन गर्नमा हामीले एमइआरओ, यो म्युनिसिपल इलेक्टोरल रेजिस्ट्रेसन अफिसर्सहरू भयो, एमआरओजहरूलाई हामीले युज गरेर उहाँहरूलाई इन्भल्भ गराएको छ। र त्यहाँदेखि हाम्रो डाटा एन्ट्री अफ म्यानुस्क्रिप्ट चाहिँ डिजाइन अब हामी रिटर्निङ अफिसरले नै डिजाइन गरेर इन कोअर्डिनेसन विथ एनआइसी गरिसकेको छ जरुरत अनुसार। ड्राफ्ट पब्लिकेसन इलेक्टोरल रोल एसइसीले गरेको छ। हामीले हाम्रो अफिसबाट स्टेट इलेक्सन कमिसनले नै हामी draft publication electoral roll हामी सकिसकेको छौँ। र period for filing claims and objections, अब तपाईँको ड्राफ्ट इलेक्टोरल रोल त हामीले बाहिर पब्लिक बनाएँ र अब त्यसमा क्लेम्स एन्ड अब्जेक्सन छ। त्यो क्लेम्स एन्ड अब्जेक्सन हामीले एउटा अवधि दिएको छ, समय सीमा दिएको थियो र त्यो समय सीमा पनि हामीले तपाईँको क्लेम्स एन्ड अब्जेक्सनको 26 तारिक 2 महिना 2026देखि लिएर 2 तारिक 3 महिना 2026सम्म हामीले तपाईँको क्लेम्स एन्ड अब्जेक्सन्सको टाइम पनि दिएको थियो, त्यो सक्यो पनि र त्यो चाहिँ आरओ र एआरओसकोमा गरिसकेको छ। र disposal of claims and objection, अब यो सकेर, यो अवधि सकेर तपाईँको disposal of claims and objection जुन छ, 3 तारिक 3 महिना 2026देखि लिएर 9 तारिक 3 महिना 2026मा हामीले त्यो आरओ र एआरओले गरिसकेको छ। र फाइनल प्रिन्टिङ अफ तपाईँको printing and publication of final publication of electoral roll चाहिँ हामीले 18 तारिक 3 महिना 2026मा गरेको छ। र एसइसी, स्टेट इलेक्सन कमिसन र तपाईँको प्रिन्टिङ डिपार्टमेन्टले यो सबै
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
गरेर सकिसकेको छ। र जुन सफ्ट कपी छ, मैले अघि भने, तपाईँले जनाएअनुसार यो कपीहरू सबै तपाईँको वेबसाइटमा, हाम्रो वेबसाइटमा अभाइलेबल छ र एनी वान can तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र यसको साथसाथमा तपाईँको यहाँ छ, आज हामीले यही आधारमा हामीले तयार गरिसकेका छौँ कि जति पनि छ तपाईँले एसइसी तपाईँले जुन चाहिँ हेर्नु चाहनुहुन्छ भने sec.sikkim, सब स्मल ल तपाईँको sec.sikkim.gov.in। फेरि म रिपिट गर्छु, sec स्मलमा है, .sikkim.gov.in। थाहा भयो होइन तपाईँहरूलाई? र अर्को छ, अब यो इलेक्टोरल रोल अपलोड गरेको हामीले तपाईँहरूलाई जानकारी दिएको र यसको साथसाथमा हामीले तपाईँहरूलाई अब भोटर्सहरूको उसको लागि तपाईँहरूले तपाईँको आफ्नो भोट कहाँ छ, के छ भनेर तपाईँहरूले सर्च गर्नु लागि एनआइसीको एउटा अझै एउटा तपाईँको प्लेटफर्म, त्यो तपाईँको प्लेटफर्म छ, त्यो प्लेटफर्म चाहिँ HTTP लेख्नुहोस् ल, तपाईँहरू जानु http://ERMS, बुझ्नुहुँदैछ? अझै म रिपिट गर्छु, HTTP colon colon भयो, त्यहाँदेखि /ermssikkim.nic.in। र तपाईँहरूको कसैले जानकारी पाउनु भएन भने यो जानकारी हामी अफिसियली तपाईँहरूलाई अहिले आफ्टर this यसमा तपाईँहरूले लिन सक्नुहुन्छ। र यो जुन हामीले इलेक्टोरल रोल रिभिजन गरेको छ, त्यो नै हामीलाई तपाईँको कन्स्टिट्युसनले म्यान्डेट गर्छ कि स्टेट इलेक्सन कमिसनले चाहिँ तपाईँको ई-रोल प्रिपरेसन भन्छ। ECI को आफ्नो ई-रोल छ, तर हामी ई-रोल प्रिपरेसन चाहिँ हामी आफ्नो नै त्यहाँबाट झिकेर हाम्रो जरुरत अनुसार नै हाम्रो, किनभने उहाँहरूको त्यो र रिक्वायरमेन्ट र हाम्रो रिक्वायरमेन्ट मिल्दैन र त्यसले गर्दाखेरि हामी यहाँ ल्याएर ECI को डेटा ल्याएर हाम्रो आफ्नो सेक्रेटरी गरेर आफ्नो तरिकाले हामी बनाउन खोज्छौँ। र अब तपाईँको र यसमा अब आज यो जुन चाहिँ जति पनि काम भयो, अब राम्रोसँग काम भएको छ र म यसको लागि एमइआरओस भयो, SDM Municipal Electoral Registration Officers भयो, म्युनिसिपल रिटर्निङ अफिसर्स भयो, जतिजना छ, जो पनि इन्भल्भ छ, जति पनि स्टाफहरू यो इलेक्टोरल रोल बनाउनुमा तयार भएको छ, उहाँहरूलाई म आफ्नो तर्फबाट हार्दिक शुभकामना दिन्छु र धन्यवाद पनि दिन चाहन्छु। आज यो हाम्रो यो एउटा इलेक्टोरल प्रोसेसमा उहाँहरूले सम्भव गराइदिनु भएको छ। अब तपाईँहरूलाई भन्नु पऱ्यो भने आज मेन कुरो तपाईँहरूको यहाँ इलेक्सन कहाँ कहाँ हुँदैछ त्यसको विषयमा यो Sikkim General Municipality Election 2026, the terminology म तपाईँहरूलाई भन्न चाहेको Sikkim General Municipality Election 2026 यो जुन छ, यो चाहिँ अब तपाईँको भने यो अघिल्लो जुन चाहिँ एउटा इलेक्टेड बडी थियो, उनीहरूको अवधि सक्नु गइरहेछ र त्योभन्दा अगाडि संविधानले भन्छ कि समय नै 6 महिना अगाडि नै हामी तयार गर्नु पर्यो, 6 महिना अगाडि हामी तयार गरेर, तर त्यो डेट हामी क्रस गर्नु सक्दैनौँ। जुन डेट मैले अघि भने तपाईँहरूको 5 तारिक मेभन्दा अगाडि उता जानै सक्दैन र त्योभन्दा अगाडि उहाँहरूलाई इलेक्ट गरेर नयाँ बडी स्थापित गरेर उहाँहरूले नयाँ फेरि त्यो जुन चाहिँ सिस्टम छ, इन्स्टिट्युसन छ, त्यसलाई चलाउनुपर्छ, अगाडि बढाएर लानुपर्छ। र यसले गर्दाखेरि अब यो जानकारी भएको हो र म फेरि भन्न चाहन्छु, यही नै छ। र यसले गर्दाखेरि आज म्युनिसिपल यो जुन चाहिँ 2026को इलेक्सन अवधि सक्दाखेरि 2026को इलेक्सनको तयार गरिसकेको छौँ। र यसमा के छ, कुन कुन एरिया चाहिँ इफेक्ट गर्दैछ भन्दाखेरि तपाईँको गान्तोक म्युनिसिपल कर्पोरेसन आज है, तपाईँको यसमा तपाईँको वार्ड्सहरू चाहिँ गान्तोक डिस्ट्रिक्ट, गान्तोक वार्ड्स छ 21वटा र तपाईँको पोलिङ स्टेसन छ तपाईँको 69, पोलिङ स्टेसन छ 69 र टोटल नम्बर अफ भोट्स छ तपाईँको यसमा म भन्दै जाँदैछु ल। टोटल नम्बर अफ भोट छ 58,000, टोटल नम्बर अफ भोट छ तपाईँको 58,703 र मेल छ यसमा 29, मेल छ 29,641 र फिमेल छ 29,062। अझै पनि म रिपिट गर्छु, गान्तोक म्युनिसिपल कर्पोरेसनको 21वटा तपाईँको वार्ड छ गान्तोक डिस्ट्रिक्टमा पर्ने र यसमा तपाईँको पोलिङ स्टेसन छ। हामीले अब यो 21वटा वार्ड भए तापनि कतिवटा त्यो वार्डभित्र ठुलो अब तपाईँको पोलिङ स्टेसन गर्नु जरुरी छ, किन पपुलेसनको आधारमा ज्यादा पपुलेसन गर्नाले के हुन्छ भने भोट हाल्दा हाल्दा रात पर्छ र एउटा समय सीमा हुन्छ। त्यही आधार हामीले लिएर चाहिँ यो पोलिङ स्टेसन चाहिँ अलिकति ज्यादा बनाएको हो।
त्यसले गर्दाखेरि चाहिँ 69 छ। 21वटा किन भन्दाखेरि चाहिँ त्यो जवाब चाहिँ यो छ तपाईँको कि 21 छ, बट 69 पोलिङ स्टेसन छ, so that everyone can vote cast गर्नु सबै पाउनु पऱ्यो। र यसले गर्दाखेरि चाहिँ हामीले 69वटा तपाईँको पोलिङ स्टेसन छ। र टोटल नम्बर अफ भोट्स यो गान्तोक म्युनिसिपल कर्पोरेसनमा 58,703। यसमा मेल छ 29,641 र फिमेल रहेछ 29,062। त्यसरी नै तपाईँको अब नेक्स्ट आउँछ तपाईँको, त्यसरी नै आउँछ तपाईँको अब सेकेन्ड इन्स्टिट्युसन गर्दाखेरि तपाईँको म नाम्ची म्युनिसिपल काउन्सिल छ। नाम्ची म्युनिसिपल काउन्सिलमा तपाईँको, नाम्ची म्युनिसिपल काउन्सिलमा सातवटा तपाईँको वार्ड छ। सातवटा वार्डमा नौवटा पोलिङ स्टेसन छ। र यस नाम्चीमा तपाईँको म्युनिसिपल काउन्सिलको लागि तपाईँको total number of voters चाहिँ तपाईँको 6,095, 6,095 तपाईँको यो तपाईँको टोटल नम्बर अफ भोटर्स। र यसमा छ मेल छ तपाईँको 2,102, फिमेल अन्त फिमेल छ 3,992। यहाँ इक्वेसन चाहिँ यहाँ फिमेल ज्यादा रहेछ नाम्चीमा। बुझ्नुभयो होइन? तपाईँको नाम्चीमा म फेरि पनि भन्छु, तपाईँको सातवटा वार्ड्स, नौवटा polling station, total number of voters तपाईँको 6,095 र मेल रहेछ 2,102 र फिमेल रहेछ 3,993। जान्छु सिङताम नगर पञ्चायत। सिङताम नगर पञ्चायतमा गान्तोक डिस्ट्रिक्टको अन्डरमा तपाईँको पाँचवटा वार्ड छ तपाईँको र छवटा पोलिङ स्टेसन छ। र टोटल नम्बर अफ भोट्स छ तपाईँको यो सिङताम नगर पञ्चायतमा 4,998 र यसमा छ मेल छ 2,607 र फिमेल छ 2,391। अझै रिपिट गर्छु, पाँचवटा वार्ड सिङताम नगर पञ्चायत, तपाईँको पोलिङ स्टेसन छ छवटा र total number of voters 4,998 and तपाईँको 2,607 मेल र फिमेल छ 2,300।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
91। यो डेटाहरू म तपाईँहरूलाई अभाइलेबल गरिदिन्छु है। अब म बेसी तपाईँहरू फेरि रिपिट गर्दा टाइम जाँदो रहेछ। र त्यस्तै पाराले नयाँ बजार नाम्ची, नयाँ बजार जोरथाङ नगर पञ्चायत नाम्ची डिस्ट्रिक्टको अन्डरमा तपाईँको पाँचवटा वार्ड छ, तपाईँको छवटा पोलिङ स्टेसन छ र 1,850 तपाईँको टोटल नम्बर अफ भोट्स। त्यसमा मेल छ तपाईँको 877 र फिमेल छ 973। यसरी नै आउँछु अब म तपाईँको यसमा। अब डिटेल्स मैले अघि भने, म तपाईँलाई उपलब्ध गराउँछु र I continue reading. तपाईँको पाक्योङ नगर पञ्चायत छ, पाक्योङ डिस्ट्रिक्ट। यो पालि पाक्योङ डिस्ट्रिक्ट चाहिँ पाक्योङ र तपाईँको सोरेङको दुईटा डिस्ट्रिक्ट चाहिँ नयाँ नगर पञ्चायत इन्ट्रोड्युस गरेको छ र यसले गर्दा तपाईँहरूको जानकारीको लागि मैले भनिदिएको। पाक्योङको डिस्ट्रिक्टमा यो पालि नयाँ गरेकोले गर्दा नगर पञ्चायतमा तपाईँको पाँचवटा वार्ड, नौवटा पोलिङ स्टेसन र यसमा तपाईँको टोटल नम्बर अफ भोट्स छ तपाईँको 1,443 र मेल रहेछ 709 र फिमेल छ 734। यस्तै पाराले पाक्योङ डिस्ट्रिक्टमा अझै परेको तपाईँको रङ्पो नगर पञ्चायत पाक्योङ डिस्ट्रिक्टमै हो र यसमा तपाईँको total number of wards 5 छ, सातवटा पोलिङ स्टेसन्स र पपुलेसन यहाँ ज्यादा रहेछ, 16,276 पपुलेसन। यसमा मेल छ 8,080, फिमेल छ 8,196। गेजिङ, यसरी नै गेजिङको तपाईँको गेजिङ नगर पञ्चायत, गेजिङ नगर पञ्चायतको तपाईँको वार्ड्स पाँचवटा छ, पाँचवटै पोलिङ स्टेसन छ र टोटल नम्बर अफ भोट छ तपाईँको 2660, र यसमा मेल छ 1351 र फिमेल रहेछ 1311। यसरी नै जान्छ नयाँ डिस्ट्रिक्ट, नयाँ व्यवस्था। र सोरेङको नगर पञ्चायतको बारेमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो नयाँ डिस्ट्रिक्ट र नयाँ यो अहिले म्युनिसिपलको व्यवस्था नयाँ हो र यसले गर्दाखेरि तपाईँहरूलाई सोरेङ नगर पञ्चायतमा तपाईँको पाँचवटा वार्ड्स, पाँचवटा पोलिङ स्टेसन्स र टोटल नम्बर अफ भोटर्स तपाईँको 2043, मेल रहेछ 877 र फिमेल रहेछ 973। यसरी नै अब लास्ट एन्ड फाइनल तपाईँको नगर पञ्चायतमा तपाईँको मङ्गन नगर पञ्चायत मङ्गन डिस्ट्रिक्टको अन्डर आउँछ र यसमा तपाईँको पाँचवटा तपाईँको वार्ड्स छ र तपाईँको पाँचवटा पोलिङ स्टेसन्स र total number of votes Mangan नगर पञ्चायतको 2662, मेल छ तपाईँको 1037 र फिमेल छ 1006। र आजको दिनमा तपाईँहरूको हामी छवटा डिस्ट्रिक्ट कभर गर्दैछौँ र यो छवटा डिस्ट्रिक्टमा टोटल नम्बर अफ वार्ड जो इलेक्सनमा इफेक्ट हुँदैछ, जुन इलेक्सनले कभर गर्दैछ, that is 63। र यो 63 भित्रमा हाम्रो total number of polling station चाहिँ 121 छ। र यसमा अब टोटल नम्बर अफ भोट जो आज इन्भल्भ हुँदैछ होल सिक्किममा, यो म्युनिसिपल जेनरल इलेक्सनमा जुन चाहिँ इन्भल्भ हुन्छ, यसमा 93,697 तपाईँको total number of votes in Sikkim र तपाईँहरूको यसमा मेल छ 47,170, 47,170 तपाईँको मेल भोटर्स छ र फिमेल भोटर्स छ 46,527। अब यसमा तपाईँको यो पालिको तपाईँलाई अलिक जानकारी दिनु लागि टोटल नम्बर अफ वार्ड्समा हाम्रो कम्प्रिहेन्सिभ इन्क्रिज भन्छ, जुन चाहिँ एउटा अब तपाईँको इन्क्रिज चाहिँ पहिलाभन्दा कसरी कति बढ्यो भन्दा पर्सेन्टेज वाइज चाहिँ तपाईँको अब पहिला कति थियो भन्दाखेरि तपाईँको पर्सेन्टेज वाइज चाहिँ वार्ड्स चाहिँ 23% इन्क्रिज भएको छ। त्यस्तै पाराले पोलिङ स्टेसन्स पनि तपाईँहरूको 36% इन्क्रिज भएको छ र भोटर्स पनि तपाईँको 14.5% तपाईँको इन्क्रिज भयो। र डिस्ट्रिक्ट्स पनि तपाईँको दुईटा नयाँ डिस्ट्रिक्ट आएकोले गर्दा सोरेङ र पाक्यु नयाँ डिस्ट्रिक्ट आएको छ। र जिएमसीमा तपाईँको लोअर बुर्तुक र लोअर सिचे दुईटा हामीले उयो गरिदिएको छौँ, त्यसलाई बाइफर्केट गरेर दुईटा बनाइदिएको छौँ। लोअर सिचे 2 लिङदिङ र लोअर बुर्तुकमा तपाईँको त्यो दुईटा नयाँ वार्डमा इन्ट्रोड्युस गरेको छ, होइन? र अब हेर्नुहोस्, तपाईँहरूलाई यो इलेक्सन कन्डक्ट गर्नु लागि हामीलाई सबसे ठुलो तपाईँको इलेक्टोरल प्रोसेस, अब तपाईँको हामीले भोटर लिस्ट पनि गऱ्यो, सबै गऱ्यो, डिलिमिटेसन गर्नु एकदमै जरुरी थियो र हामीले डिलिमिटेसनको प्रोसेस पनि सकिसकेको थियो। र डिलिमिटेसन प्रोसेस हुँदाखेरि तपाईँको नोटिफिकेसन निकालेको छ हामीले, नोटिफिकेसन नम्बर 30 युडिडीले निकालेको, अब एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट हो, उहाँहरूको थ्रुबाट निकालेको र notification number 30/UDD/2026 dated 12/12/2025मा तपाईँको लोअर बुर्तुक र लोअर सिचे नयाँ इन्कर्पोरेट गरेको छ। त्यस्तै पाराले notification number 31 UDD/2026 date 12/12/2025, rearrangement of Pipal Danda ward of Singtam र सिङताम नगर पञ्चायतको अन्डरमा भएको, त्यो त्यहाँ हामीले पिपल डाँडामा अलिकति रिएरेन्जमेन्ट गरेको छ, किनभने एरियामा अलिकति ग्राम पञ्चायत र उनीहरूमा क्ल्यास हुँदै थियो र यो सबै रिएरेन्जमेन्ट गरिदिएको छ। त्यस्तै पाराले by notification number 32/UDD, notification number 32/UDD/2026 date 12/12/2025, identification of Soreng and नगर पञ्चायत चाहिँ जुन चाहिँ नयाँ डिस्ट्रिक्ट भएको छ, यसले गर्दा यो नोटिफिकेसनको आधारमा चाहिँ यो दुईटा डिस्ट्रिक्टमा चाहिँ नगर पञ्चायत स्थापित गरेको हो र तपाईँहरूले यो जानकारी दिन चाहन्छु। र यो र यसमै अब तपाईँको हामी 2026को म्युनिसिपल इलेक्सनमा हाम्रो total number of municipal bodies चाहिँ पहिला हाम्रो सात थियो, अब नौ भयो। यो अघि मैले जानकारी दिएँ तपाईँहरूलाई। र गान्तोक म्युनिसिपल कर्पोरेसन र लोवर सिचे चाहिँ बाइफर्केट गरेर दुई टुक्रा बनायो र दुई टुक्रा चाहिँ लोवर सिचे 1 र लोवर सिचे 2 लिङदिङ नयाँ बनायो। र त्यस्तै पाराले बुर्तुकमा पनि डिभाइड गरेर अप्पर बुर्तुक र लोवर बुर्तुक, मैले अघि भने कि पपुलेसनको आधारमा हामीले यो गराउनु करै लाग्यो, किनभने ज्यादा पपुलेसनमा भोट हाल्दा हाल्दा टाइम जान्छ, सक्छ। र यो नहोस् भनेर हामीले सबै सुविधा होस् भनेर पर्खिँदा पर्खिँदा अब अहिलेको समयमा त्यसले गर्दा पानी पर्ला के होला भनेर हामी
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
सबै यो मध्यनजर राखेर यो सबै कुरो चाहिँ अलिकति एडमिनिस्ट्रेटिभ कन्भिनियन्स पनि थियो, यसले गर्दाखेरि चाहिँ यो पोलिङ स्टेसन चाहिँ बढाएको हो। र तपाईँको अब यो गान्तोक म्युनिसिपल कर्पोरेसनको तपाईँको हाइएस्ट नम्बर अफ भोट चाहिँ तपाईँको डाँडागाउँ लुप्से has emerged as the highest number of voters in तपाईँको यसमा छ, तपाईँको गान्तोक म्युनिसिपल कर्पोरेसनमा छ। र तपाईँको वार्ड बाउन्ड्रिज अफ पुत्ताडा सिङताम नगर पञ्चायतलाई चाहिँ रिअरेन्ज गर्यो, अघि मैले भनिदिएँ तपाईँहरूलाई। र एज अ रिजल्ट अब आज हाम्रोमा गान्तोक म्युनिसिपल कर्पोरेसनको चाहिँ 21वटा वार्ड छ तपाईँको, पहिला थिएन, जुन थिएन, र विथ 69 वार्ड्स र टु सर्भ अब 58,703 चाहिँ भोटर्स छ। अब अरू नाइन अर्बन लोकल बडिजमा तपाईँको यो टोटल अब अरू लोकल यो जति पनि अर्बन लोकल बडिजमा छ तपाईँको, यसमा तपाईँको 63वटा वार्ड र 121वटा पोलिङ स्टेसन भएको। अन्त रिजर्भेसन हामीले जुन चाहिँ छ तपाईँको SC, ST, OBC, OBC state, OBC centre र 50% reservation has been earmarked for women र त्यो हामीले कन्टिन्यू राखेको छ पहिलाको जुन चाहिँ छ। र यसरी नै अब योपालि हामीले एउटा तपाईँहरूलाई जानकारी दिनु लागि अब हेर्नुहोस् है, हामी जति पनि इलेक्सन त गर्छु, इलेक्सन सक्ने काम मात्रै गर्छु, इलेक्सनको जिम्मेवारीले इलेक्सन सक्यो भने भयो। तर आज हामीले याद गरेकोमा फिल्डमा काम गर्ने मान्छेको बहुत दुःख छ। र जस्तो म अब आफ्नै करियरमा हेर्दाखेरि पहिला अब इलेक्सनको मटेरियल्सहरू गनी ब्यागमा पाउँथ्यो र योपालि हामीले गनी ब्याग नगरेर एउटा क्यारी ब्याग बनाइदिएको छु, इलेक्सन मटेरियल्स जान्छ। र त्यो इलेक्सन मटेरियल्स पनि अब क्यारी ब्यागमा बनाउँदाखेरि भित्र हामीले बक्सिङ गरेको छ। बक्सिङ गरेर त्यो भित्र पनि हामीले तपाईँको क्युआर कोड र स्क्यानिङ गर्ने हामीले सबै बनाइदिएको छौँ। एक एकवटा हरेक माने डिस्ट्रिक्टको हरेक वार्डलाई हामीले पोलिङ स्टेसनको कोडिङ एउटा कोड बनाइदिएको छु। त्यस कारण युनिक आइडी हामीले बनाइदिएको छु, ताकि हरेक युनिक पोलिङ स्टेसनको हामी युनिक आइडी बनाउँदा जानकारी पोलिङ मेटेरियल्स लानेलाई चाहिँ अब के हुन्छ भने पहिला चाहिँ अब इलेक्सन ड्युटी आइसक्यो भने त्यो अफसर या कोही पनि होटल बस्छ, होटल बसिसक्यो भने त्यहाँदेखि चाहिँ उसले त्यो पोलिङ मटेरियल लग्यो, त्यहाँ खाना पनि खान्छ, सबैलाई खाना इन्तजाम, त्यहाँदेखि त्यो अब पोलिङ मटेरियल लगेर पेन्सिल छ कि छैन, इरेजर छ कि छैन, सामान छ कि छैन, त्यहाँदेखि होटलमा गएर लास्टमा खानासाना खान्छ, तयार हुन्छ, फर्केर उता सिधै जाउँ भन्ने डर पनि हुन्छ, सामान तिमीहरू उठाएर लानु पाउँ, कहाँबाट मगाउनु? अन्त यसले गर्दा चाहिँ टु एन्स्योर देमसेल्फ उहाँहरू चाहिँ होटलमा बसेर बेलुका भयो भने यसो गरेर टक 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 हेर्छ, त्यहाँदेखि अब उहाँहरू हेर्छ, अब सामान पाइसक्यो। अब आज यो नहुनुलाई चाहिँ हामीले के गरेको छौँ भने हरेक चिजलाई हामीले बक्समा फर्म गरेको छौँ। अब टेक्नोलोजी आइसक्यो, समय अनुसारले हामीले काम गर्नु पऱ्यो। आज एउटा सानो दोकानमा पनि ट्याक ट्याक गरेर क्युआर कोड रिडिङ गरेर तपाईँको बार कोड लगाउँछ, सामान टक टक पाइहाल्छ। न त्यहाँ हामीले दाम हेर्नुपर्छ। हेर्नुहोस् है, अब रिलायन्स जानुहोस्, जहाँसुकै जानुहोस्, सानो दोकानतिर पनि हामी त एडमिनिस्ट्रेसनमा छौँ नि त, यो चिज हामीले इन्ट्रोड्युस गर्दा के छ र? त्यो लाइन लागेर दुनियाँभर पर्खिँदा मिलाउनु लागि what we have done is योपालि चाहिँ हामीले एभ्री डिस्ट्रिक्टलाई कलर कोडिङ गर्दैछु। र त्यो ब्याग चाहिँ जुन चाहिँ लगेर जाँदैछ तपाईँको, अघि मैले भने त्यो ब्याग जुन चाहिँ सामान छ, पोलिङको मटेरियल्सहरू छ, जति पनि छ, जति हुन्छ पोलिङ ड्युटीको लागि जति चाहिने छ त्यो सानो ब्यागमा हुन्छ, इभिएम हुन्छ, त्यो अरू हुन्छ। प्लस त्यहाँदेखि तपाईँको त्यो सामानहरू चाहिँ उहाँहरूले लैजाँदाखेरि चाहिँ यसो देख्दाखेरि चाहिँ हामीले के गरेको छौँ भने हरेक ब्याग अब छासमिस हुन्छ भनेर चाहिँ प्याकिङ गर्दा नै हामीले पहिलादेखि नै आइडेन्टिफाई गरेको छ। यो प्याक गर्दा पनि हामीले डिस्ट्रिक्टको एकजना उनीहरूको नोडल अफिसर आउँछ र हाम्रो नोडल अफिसर बसेर प्याकिङ गर्छ, साइन हुन्छ त्यो बक्समा, एभ्री बक्समा साइन हुन्छ। त्यो साइन गरिसक्यो भने, जब सिल गरिसक्यो भने चाहिँ त्यो लगेर चाहिँ उसले नै लगेर जानुपर्छ, जो डिस्ट्रिक्टबाट अफिसर आएको छ उसले नै जिम्मेवारी लगेर जान्छ र उता गएर लाँदाखेरि they will remain assured that this is packed is for। अब हामीले मोबाइल किन्दाखेरि सिल गरेको हुन्छ, बाहिर साइन गरेको हुन्छ, it is packed properly। कुनै चिज लाँदा सिल प्याक हुन्छ, त्यो माने त्यसलाई ठिक छ कि छैन हेर्दैन नि त। अब उहिले जमाना जस्तो डट पेन किन्दा त्यो पेन चाहिँ लेख्नु पऱ्यो भने पेन किन्यो भने त्यो इङ्क चाहियो नि त। तर आज हामीलाई इङ्क चाहिएन, डट पेन किनेछ त लेख्छ कि लेख्दैन मनमा शङ्का हुँदैन। यसरी नै अन सिमिलर नोट हामीले यो नहुनुलाई यसरी नै शङ्का नहोस् भन्दाखेरि चाहिँ हामीले यो पालि चाहिँ के गरेको छौँ भने एभ्री डिस्ट्रिक्टलाई हामीले कलर कोडिङ गरेको छौँ। इभन हाम्रो ई रोल्सहरूमा सबैमा कभरमा जति पनि कलर कोडिङ छ त्यो चाहिँ छासपिस नहोस् भनेर। र यसरी नै गान्तोक डिस्ट्रिक्टलाई हामीले लेमन येल्लो, अब त्यो चाहिँ फ्लोरेसेन्ट कलर हुन्छ, त्यो फ्लोरेसेन्ट कलर दिएर ताकि यसो टाढामा देखोस् कि आफ्नो कलर चाहिँ कुन चाहिँ रहेछ। त्यसलाई गान्तोकलाई हामीले लेमन येल्लो गरिदिएको छु। र त्यस्तै पाराले तपाईँको नाम्ची डिस्ट्रिक्टलाई, गान्तोक डिस्ट्रिक्टको चाहिँ चिनारी चाहिँ के छ भने तपाईँको लेमन येल्लो छ। त्यस्तै पाराले नाम्ची डिस्ट्रिक्टलाई नियन ग्रिन, त्यस्तै पाराले पाक्योङकोलाई भायोलेट छ र गेजिङलाई नियन ओरेन्ज छ। त्यसरी नै सोरेङको छ मजेन्टा कलर र मङ्गनलाई छ इलेक्ट्रिक ब्लू। अब कुनै डिस्ट्रिक्टकोले कुनै पनि जो झोला चाहिँ तिमी कुन डिस्ट्रिक्टको भनेर सोद्धाखेरि चाहिँ यसो सोद्धाखेरि उसले अर्को झोला बोक्यो भने उसले याद पाइहाल्नु पऱ्यो नि त। उसले उठाउँदा पनि मेरो डिस्ट्रिक्टको कलर चाहिँ यो हो भनेर त्यही ब्यागमा त उठाएर लान्छ नि। और एट the same time हामीले तपाईँको त्यो पोलिङ स्टेसनको क्युआर कोड गरिदिएको छ र बारकोड रिड गर्दाखेरि उसले पनि आफ्नो मोबाइलबाट पनि चेक गर्दा हुन्छ तपाईँको मेरो चाहिँ यो को हो भने। अन्त यो भित्र मटेरियल के छ उसले चेक गर्दा हुन्छ। एन्ड एनी कुनै पनि कुरो त्यो प्याकेटभित्र यदि कमी कमजोरी भयो भने those who have signed that उहाँ अकाउन्टेबल हुन्छ। त्यो हामीले नयाँ नयाँ सिस्टम गरिदिएको छु। र यसै कारण उहाँहरूको लैजानु सामानहरू यताउता लैजानुलाई चाहिँ असुविधा नहोस् भनेर त्यस कारण सजिलो छ। And bag is very small, सानो बोकेर चिटिक्कै परेको छ, त्यो पानीले नभिज्ने त्यस्तो छ। अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँहरू लैजाउनु सक्छ। हार्डली 4-5 केजिसको, त्यति पनि छैन, 3-4 केजी होला त्यो लोड बोकिहाल्छ। नभए त अब झोला बोक्नु पर्ने त्यो मैला हुन्छ, गनी ब्याग त कहिलेको मैला हो। अब त्यो अब यस्तो चाहिँ हामीले we are avoiding because their officers are involved. अहिलेको सबैजना सफा बस्न चाहन्छ, so considering this then we have done this. र अर्को छ, अब योपालिको इलेक्सन चाहिँ हामीले अनाउन्स गर्नै पर्ने छ है तपाईँहरूलाई। यो चाहिँ के छ भने बेसी पार्टी बेस इलेक्सन छ र यसको लागि हामीले यो पार्टी बेस किन भन्दाखेरि 2025मै तपाईँको बाइट तपाईँको ल डिपार्टमेन्टले एउटा नोटिफिकेसन निकालिसकेको छ र नोटिफिकेसन नम्बर 11, तपाईँले यो पनि हामी तपाईँलाई दिनेछौँ जानकारी है, यो डिटेल्स नै। Notification number 11 within bracket 656 L and PAD, Parliamentary Affairs Department हो, PAD, slash 2021/63। तपाईँको डेट छ 25/3/2025। त्यो 2025मा ल डिपार्टमेन्टले निकालिसकेको छ र पार्टी बेस इलेक्सन छ। र आज यही आधारमा हामी इलेक्सन कन्डक्ट गर्दैछौँ। किनभने हाम्रो इलेक्सन कमिसन चाहिँ जति पनि हुन्छ त्यो नियम अनुसारले, सरकारले बनाएको नियम अनुसारले अब हामीले काम गर्नुपर्छ। हामी त्यो नियमदेखि बाहिर केही पनि गर्न सक्दैन। र कुनै पनि चिज छ, आउटसाइड क्वेसन्सहरू हुन्छ, जुन चाहिँ हुन्छ वाइ भन्ने छ, तर हामी भन्छौँ हामी त्यो नियमकै आधारमा, सरकारले बनाएको नियमकै आधारमा हामी काम गर्छौँ र त्यो नियम बनाउनु हामी इन्फ्लुएन्स गर्न सक्दैन, it is a court. र यो एउटा कन्स्टिट्युसन गर्न सक्दैन र त्यही आधारमा हामी यो पनि पार्टी बेसिसमा हामी इलेक्सन गराउँछौँ। तपाईँलाई जानकारी दिनु। यो कपी चाहियो भने तपाईँलाई रेफरेन्सको तपाईँले पाउनुहुन्छ, यो अपलोड पनि गर्नु सक्नुहुन्छ। हामी इसिआई र हामी अलग हो र आफ्नो आफ्नो जिम्मेवारी छ। उहाँ पनि आर्टिकल उहाँहरू 325मा, 324मा उहाँहरू स्थापित भएको, त्यस्तो पारा हामी पनि स्टेट इलेक्सन कमिसन पनि 243मा हामी स्थापित भएको हो। र जुन बेलामा संविधानमा तपाईँको संशोधन ल्यायो, त्यो बेलामा अब 73rd and 74th Amendment Act आउँदाखेरि त्यो संविधानमा चाहिँ तपाईँको
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कल 9933990001।
त्यो संविधानमा चाहिँ तपाईँको यो संविधानमा चाहिँ तपाईँको यसमा 324को पनि त्यही पावर छ, सेम वर्ड सेम युज गरेको छ। So we are not different. र आजको दिनमा तपाईँलाई म जानकारी दिन चाहन्छु कि अस्ति हामी इसिआईसँग हाम्रो कन्फरेन्स भयो र त्यही अब आज सिन्स we are equal भन्दाखेरि चाहिँ उहाँहरूको जो काम छ फङ्सन एउटा, उहाँहरूले सिर्फ पार्लियामेन्ट्री इलेक्सन र एसेम्ब्ली र अरू अब एमपी, सरी, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको इलेक्सन कन्डक्ट गर्छ।
राज्यसभा र यसको पार्लियामेन्टको भने एसेम्ब्लीको इलेक्सन कन्डक्ट छ। त्यसरी नै हाम्रो जिम्मेवारी हो हामीले लोकल बडी इलेक्सन गर्नु र यो जिम्मेवारी हाम्रो दुवैको बराबर छ, हेर्नुहोस् है। तर अब हामी अहिले तयार छैनौँ र धेरै स्टेट हाम्रो कन्टेम्पोरेरी अरू स्टेटहरू छ, जस्तो स्टेट अफ तपाईँको मध्य प्रदेश छ, बिहार छ, प्रायः स्टेटले आफ्नो इभिएम्सहरू राखेको छ। र यही राख्दाखेरि हाम्रोमा एउटा स्टेट इलेक्सन कमिसनर्स फोरम छ। त्यो फोरमको माध्यममा हामी हर हमेसा भेटिबस्छौँ र एकअर्कामा सहयोग पुर्याउनुको निम्ति हामीले यो सबै गर्दाखेरि हरेक स्टेटले एकअर्कामा सहयोग पुर्याउनु हुँदाखेरि चाहिँ अब सबैकोमा इभिएम त, तर यही पालि यही सिलसिलामा हामीले यो एभ्री मिटिङमा हामीलाई यो कुरो हुँदाखेरि चाहिँ हामीले यो पालि चाहिँ, यस पालि चाहिँ हामीले इभिएम चाहिँ SEC, State Election Commission मध्य प्रदेशबाट हामीले इभिएम ल्याएको र त्यो इभिएम ल्याएर त्यही सेम M2 model, किनभने इलेक्सन कमिसनले चाहिँ हामीलाई त्यो नचलाउनु भनेको थियो र बट हामीले अहिले जानकारी पाउँदाखेरि चाहिँ we can use that, but त्यसको लागि चाहिँ त्यो हामीले टेक्निकल भेरिफिकेसन चाहिँ गर्नुपर्छ। त्यो के भन्छ, फर्स्ट लेभल चेकहरू भयो, सबै भयो, सबै भयो। फेरि not only that, the political party, the stake होल्डर्सले पनि हामीलाई अग्री गर्नु पऱ्यो, यस चलाउन सक्छ भनेर। जबसम्म उहाँले अग्री गर्दैन, हामी चलाउन सक्दैनौँ। र यो पालि हामीले जुन चाहिँ लिएर आयो, अब यो पालि लिएकोमा मध्य प्रदेशमा जुन चाहिँ लिएर आयो, त्यो पिस चाहिँ ECIL भन्छ। ECIL चाहिँ अब त्यो तपाईँको हैदराबाद बेस हो र यो चाहिँ मिनिस्ट्री अफ एटोमिक एनर्जीको तपाईँको एउटा पब्लिक सेक्टर अन्डरटेकिङ हो। र त्यस्तै पाराले अर्को इभिएम बनाउने छ, बेलले बनाउँछ, भारत इलेक्ट्रोनिक लिमिटेडले, त्यो पनि मिनिस्ट्री अफ डिफेन्सको अन्डरमा हो। हेर्नुहोस् है, आज तपाईँहरूले क्वेसन गर्दा वाइ भोट यो इभिएमहरू चाहिँ किन चाहिँ यो दुइटा चाहिँ, because Government India trust this institution र यो चाहिँ पब्लिक सेक्टर अन्डरटेकिङ हो र सिक्रेसी हुन्छ, के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अरूलाई बनाउनु दिँदैन यो manufacturing. So these two institution are only there जसले चाहिँ यो तपाईँको इभिएम्सहरू बनाउँछ र देखरेख गर्छ, म्यानुफ्याक्चर गर्छ। यो दुइटै युनिट चाहिँ हैदराबादमा छ। अन्त यो पालिको, यसपालिको जुन चाहिँ हामीले यसमा जुन चाहिँ लिएर आयो, that's also M2 model. र त्यसमा चाहिँ के छ भने तपाईँको के छ भने multi vote and multi post, त्यो दुइटै गर्नु सक्छ एउटै इभिएममा। जस्तो हामीले अब जस्तो हामीले तपाईँहरूले देख्नु भएको होला है, अब जिल्ला र यो गर्नु एउटैमा गर्नु सक्छ चाहियो भने चाहिँ हामीले। जस्तो जिल्ला पञ्चायत र वार्ड पञ्चायत छ, दुईटा अलग अलग इभिएम हुन्छ, तर यो ल्यायो भने हामीले एउटै इभिएममा हामी गर्नु सक्छ। सिस्टम अर्को, डाटा रेकर्ड गर्ने मात्र अर्को जग्गा हुन्छ तपाईँको। अब कन्ट्रोल, जुन चाहिँ कन्ट्रोल युनिट हुन्छ अलग हुन्छ, तर भोटिङमा एउटैमा जान्छ, दुईटा जान्छ। र त्यो अहिले हामीलाई जरुरत छैन। योपालि त हामी एउटै इलेक्सन गर्छौँ, दुईटा बडी छैन। जस्तो अब ग्राम पञ्चायत र यो जरुरी छैन, एउटै युनिट छ। र त्यसले गर्दाखेरि यो पालिको चाहिँ हामीले यो मसिन चाहिँ उहाँहरूले चलाउँदैछ, त्यो मसिन हामीले लिएर आएको छौँ। र यसको लागि अस्ति हामी अल पार्टी मिटिङ्सहरू गऱ्यौँ र अल पार्टीको मसिन ल्याउँदा र हाल्दा पनि अब नियमअनुसारले हामीले त्यो हाल्दाखेरि त्यो लक गर्नुपर्छ, पार्टी नै चाहिन्छ, जो छ है, स्टेक होल्डर्सहरू हुन्छ, उहाँहरूलाई राखेर हामीले सबै गरेकै हो। र त्यसको साथमा फर्स्ट लेभल चेकहरू गरिसक्यो, सबै सकिसक्यो। अब second subsequent before conduct of election another round of तपाईँको चेकिङ हुन्छ, त्यो हामी सक्नेवाला छौँ। र they have already come here र आज सायद ट्रेनिङ पनि गर्दै होला, अरूहरूको लागि पनि छ, ट्रेनिङ गर्दैछ र they are here. त्यहाँदेखि यो यसपालिको तपाईँको यसमा तपाईँको जुन चाहिँ इभिएम छ, यसमा तपाईँको हाम्रो कन्ट्रोल युनिट र ब्यालोटिङ युनिट हुन्छ। र ब्यालोटिङ कन्ट्रोल युनिटमा तपाईँको DMM, डिट्याचेबल मेमोरी मोड्युल भन्छ, DMM। त्यो चाहिँ के हुन्छ भने चिप्स जस्तो हुन्छ, भित्र लगाउँछ र त्यसमा मेमोरी बस्छ र एनी टाइम तपाईँको त्यसमा डाटा स्टोर हुन्छ। That data once बसिसक्यो भने it cannot be change. र तपाईँलाई एउटा जानकारी दिन चाहन्छु कि बेसीको एउटा सम्भावना, शङ्का र सम्भावना हुन्छ कि यो इभिएमहरू यस्तो हुन्छ। म भन्छु, इभिएम मैले पनि त्यो हेर्दाखेरि राम्रो जानकारी लिँदाखेरि it is a electronic machine, calculator जस्तो, it is not connected with anything. र यो यताउता म्यानिपुलेट हुने त मैले सम्भावनै देखेन, किनभने मैले रिपिटेडली ECIL को मान्छे र आफू पनि यहाँ हेर्दाखेरि चाहिँ this a machine जहाँ चाहिँ डाटा तपाईँको बसेको हुन्छ, त्यो डाटा नै म्यानिपुलेट हुँदैन। वान्स स्टोर भइसक्यो भने क्यालकुलेटर जस्तो हो नि। अन्त क्यालकुलेटर चाहिँ तपाईँले ह्याकिङ हुन्छ र? लु भन्नुहोस् है।
र यो चाहिँ म जानकारी दिन चाहन्छु, किनभने यो त जब क्यालकुलेटर ह्याकिङ हुँदैन भने छुन त हुँदैन नि त। इभीएम त सेम टेक्नोलोजी हो, सेम प्रोसेस हो। र यसले गर्दा म तपाईँलाई जानकारी दिन चाहेको है। अब रह्यो तपाईँको, हामीले योपालि अलिकति कतिवटा हामीले न्यू इनिसिएटिभ ल्याइसकेको छ र नर्मल भोट डिपार्टमेन्टसँग कोअर्डिनेसन मिटिङ गऱ्यौँ। र आज पनि म आज बेलुकी अब इलेक्सन डेट अनाउन्स हुने साथ म चिफ सेक्रेटरी र डिजिपीलाई मैले यहीँ बोलाएको छु उहाँहरूलाई, किनभने मेरो as a mandate requires that म त उहाँहरूलाई मात्रै जिम्मेवारी लाउन सक्छु नि त, उहाँहरूबाट बुझ्नु पऱ्यो। र म त डिपार्टमेन्ट, हेड अफ डिपार्टमेन्ट भनेपछि सिक्किममा दुईवटा पिलर छ, डिजिपी र हाम्रो चिफ सेक्रेटरी। उहाँहरूलाई बोलाउनु मलाई करै लागेको छ र उहाँहरूले आज मलाई म स्टेटको तपाईँको हामीले तयारी त गरिसक्यो र पनि डबल टु डबल एन्स्योर उहाँहरूले पनि हामीलाई जानकारी दिनु पऱ्यो कि whether we are ready or not। र म एट the same time उहाँहरूलाई म यही भन्न चाहन्छु, बेलुकीको मिटिङमा म यही भन्न चाहन्छु कि they have to now come forward and tell public that we are ready and तपाईँहरू नडराइकन भोट हाल्नुहोस् भनेर उहाँहरूले भन्नु पऱ्यो। आजको दिनमा के हुन्छ, भोट हाल्नु जाँदैन, किनभने असुविधा धेरै हुन्छ, कसैले डराउँछ।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
या कसैले के गर्छ, या ट्याक्सी पाउँदैन, गाडी पाउँदैन। अब यहाँ अहिले मलाई डर छ कि यो त्यो के अरे तेलहरूको विषयमा दुविधा नहोस् भनेर। त्यसै कारणले हामी सबै एरेन्जमेन्ट गर्छौँ, म बताउनु गइरहेको छु। र सबै डिपार्टमेन्टसँग हामीले कोअर्डिनेसन मिटिङ गऱ्यौँ र चिफ सेक्रेटरी र डिजिपीको ठुलो भूमिका छ। उहाँहरूले अब यो सबै इन्फ्रास्ट्रक्चर जति हामी त इलेक्सन कन्डक्ट गर्ने, बट स्टेटको मेकानिजमलाई तयार राख्नु चाहिँ उहाँहरूको काम हो। र त्यसै कारणले म उहाँहरूलाई इन्भल्भ गराउँदैछु र म यहीँबाट तपाईँहरूको माध्यमबाट म यही भन्न चाहन्छु, they are accountable for everything for the state. यो जति पनि इलेक्टोरल प्रोसेसको लागि उहाँहरूले गर्नुपर्ने छ र they have to be there in the electoral प्रोसेसमा। वो जो गरिरहेछ, उहाँहरूले हामीलाई सहयोग पुऱ्याइरहेछ र म त्यति नै भन्न चाहन्छु। अब I expect more from them र पब्लिकलाई पनि उहाँहरूले भन्नु पर्यो है, जसरी हामी भन्दैछौँ उहाँहरूले पनि पब्लिकलाई कन्फिडेन्समा ल्याउनु पर्यो, so that public remains assure that we are safe and राम्रोसँग इलेक्सन यो गर्नु सकोस् भनेर इन एभ्री रेस्पेक्टमा हामी सबै सुविधा मिलाएको छ। किनभने यो सबै सुविधा मिलाउनुलाई चाहिँ I need support of the state administration. हामी त यहाँ इलेक्सन कन्डक्ट गर्नु मात्रै हो, तर स्टेट एडमिनिस्ट्रेसनको सपोर्ट चाहिँ किन चाहिन्छ, यो सबै सुविधाहरू मिलाउन। र त्यसैले गर्दा अब हामी यसपालि हाम्रो तपाईँको भोटिङ फेसिलिटिजको लागि के गर्दैछौँ भने तपाईँ हेर्नुहोस् है, drinking water and sanitation facilities हामीले पिएचईलाई रिक्वेस्ट गरिसकेको छौँ र एजुकेसन डिपार्टमेन्ट र पिएचईलाई हामीले रिक्वेस्ट गरेर हरेक पोलिङ स्टेसनमा टोइलेट मात्रै नभएर टोइलेटमा पानी हुनुपर्छ भनेको छ हामीले। किनभने टोइलेट त नामको लागि हुन्छ, बट पानी हुँदैन। यस कारणले एडिक्वेट र लोकल भोलिन्टियर्सलाई युज गर्नु। लोकल भोलिन्टियर्सले जसले सघाउनु चाहन्छ, let them come forward नि। पानी त अब पानी पुऱ्याउनु सघाउनु चाहन्छ, गाउँले गरोस् न त। अन्त why we avoid these people, होइन, डिपार्टमेन्टलाई? So they have to mobilize नि, रिक्वेस्ट गर्नु पऱ्यो नि त। रिक्वेस्ट गर्नु सबै कुरो सम्भव छ नि त। अब म एकदमै अब अर्डर गर्नु त मान्दैन, तर अब when we request and स्कुलको म्यानेजिङ कमिटिजहरू छ, यो जति पनि हामी भोट स्कुलमा हुँदैछ, सो they have to, र उहाँहरूले रिक्वेस्ट गर्नु सबैले मान्छ नि त। So we expect these things will materialize. अब टोइलेट, त्यस कारणले पिएचई र एजुकेसन डिपार्टमेन्ट गर्छु। एजुकेसन डिपार्टमेन्टलाई हामीले यो पनि रिक्वेस्ट गरेको छौँ कि लाइक रुम्सहरू अब जुन चाहिँ भोटिङ रुमहरू हुन्छ, सिक्रेट हुनु पऱ्यो। त्यसले गर्दा कहीँ भत्किएको छ, के छ भने they have to see, खिड्कीहरू भत्किएको छ, के छ, वरिपरि पेरिफेरीमा सफा राख्नु पऱ्यो प्रिमाइसिस। सो स्कुल म्यानेजिङ कमिटीलाई हामीले रिक्वेस्ट गरेको छौँ कि they have to mobilize, उहाँहरूलाई रिक्वेस्ट गर्नु पऱ्यो। उहाँहरूले फर्दर एनजिओज, गाउँतिरका एनजिओजहरू छ, त्यो उहाँहरूले मोबिलाइज गरेर त्यो प्रिमाइसेस सफा राखोस्। त्यहाँदेखि आउने जाने जति पनि बुढापाकाहरू हुन्छ, अलिक ओल्ड इन्फर्म जति पनि छ होइन, उहाँहरूको लागि यसो सेट लगाएर बस्ने जग्गा राखिदिनु, गाइड गरिदिने मान्छेहरू चाहियो, यो सबै गरिदिनु भनेर हामी भनिसकेको छौँ, रिक्वेस्ट गरेको छ, and they are doing it, गर्दैछ। र तपाईँहरूको जानकारीलाई यो भनिदिएको। र यसको साथसाथमा हामीले तपाईँको पावर डिपार्टमेन्टलाई हामीले भनेको छौँ लाइटनिङ अफ फेसिलिटिज र ब्याकअप फेसिलिटिजहरू पनि हामीले यो गरेको छौँ। र यसको साथसाथमा अब अस्ति हामीलाई कति पार्टी मिट हुँदाखेरि कतिवटा सजेसन, अब सबै जग्गा जेनेरेटर लानु या तपाईँको इन्भर्टर लानु सुविधा नहोला, तर भोट हुँदाखेरि अहिले त सजिलै इन्भर्टर लाइट बल्ब छँदैछ, that is cheap also. So power डिपार्टमेन्टलाई हामीले रिक्वेस्ट गरेर they have agreed also.
कि इन्भर्टर लाइट्सहरू, विशेष गरी पोल हुने जग्गामा चाहिँ लाइट होस् भन्ने, लाइटनिङ चाहिँ अब लाइट डिस्टर्ब नहोस्, एडिक्वेट नम्बर अफ लाइट राख्नु, अल्टरनेटिभ लाइट राख्दा भइगयो नि त, त्यो अब लाइट निकै थामिहाल्छ, तपाईँलाई सबै जानकारी भएको। So these are cheap alternatives we are using. र जहाँ जहाँ अब जस्तो भोलिको दिनमा अब काउन्टिङ हुन्छ या स्ट्रङ रुम हुन्छ, त्यहाँतिर एडिक्वेट सिक्योरिटी, तपाईँको एडिक्वेट अब तपाईँको यो के अरे तपाईँको बत्ती फेसिलिटिजहरू भयो, त्यो सिक्योरिटी निड्सहरू जति हुन्छ त्यो पनि अब तपाईँहरूको गर्नुलाई हामी रिक्वेस्ट गर्छ and they have agreed also, उहाँहरूले गर्नुहुँदैछ डिपार्टमेन्ट र आरओ र उहाँहरू मिलेर। त्यहाँदेखि तपाईँको त्यो जुन चाहिँ अघि मैले भने बुढापाकाहरू जति आउँछ कमसेकम एउटा सानो सेट लगाइदियो, भुइँमा तिर्पल लगाएर बस्छ नि त, उभिएर बस्नु टाइम आउँछ कि 50 50 जनाको लाइन लगाइसक्यो भने त्यसले आफ्नो लाइन आएर बसिहाल्छ नि त। त्यो 50 जनाको लाइन त झेल्नु सक्छ, but when it is 300 200को लाइन भयो त उहाँ उभ्दा उभ्दा साह्रो पर्छ नि। त्यस कारण I think they have to अब त्यो रेसनिङ मेकानिजम बनाउनु पऱ्यो कि उहाँहरूले त्यो ओल्ड इन्फर्म जतिजना छ मान्छेहरू उभ्दा उभ्दा नथाकोस् भनेको। अब जोरथाङ जस्तो जग्गामा त अब गरम लागिसकेको छ, it is difficult, so faint हुने चान्स हुन्छ, हिट स्ट्रोक हुने चान्स हुन्छ, मान्छेलाई तिर्खा लाग्छ। यो सबै हामीले सुविधा मिलाइदिएको छौँ र this has been arranged also. र तपाईँहरूले पनि अलिक मिडियाबाट अलिकति भनिदिनुहोस् कि these are the facilities. हामी चाहन्छौँ कि हरेक भोटर्स भोट हाल्नु आओस् र यसै कारणले हामी यो सबै मिलाइदिन्छौँ। यसको साथसाथमा ओल्ड इन्फर्ममा तपाईँको 85 इयर्सदेखि उभो भएको जति पनि छ उहाँहरूलाई हामीले होम भोटिङ र हस्पिटलाइज जो छ होइन, त्यसमा पनि 40%देखि अबभ भएको डिसेबिलिटी जसकोमा सर्टिफिकेट हुनु पऱ्यो, अथराइज सर्टिफिकेट हुनु पऱ्यो। सायद मैले अस्ति वेलफेयर डिपार्टमेन्टसँग कुरा गर्दाखेरि उहाँहरूले they already have certificate छ अरे, र त्यसले गर्दा अब होला एक्सेप्सन फ्यु है नयाँ छ, तर जतिजना छ उनीहरूको सर्टिफिकेट छ अरे, they should be allowed home voting र त्यो सर्टिफिकेट पाइसक्यो भने हामी होम भोटिङ अलाउ गर्छ। यसको लागि हामीले प्रपर ट्रेनिङ र प्रावधानहरू एसओपीहरू अलरेडी हामीले इस्यु गरिसकेको छ and the districts are equipped and they are well aware of and हामी गर्नुलाई तयार छौँ। हेर्नुहोस् है, त्यस्तै पाराले हामीले हेल्प डेस्क भयो, मान्छेले बुझ्नु चाहन्छ नि कहाँ के हो भनेर यो हेल्प डेस्कहरू हामीले राखिदिएको छौँ। इभन the polling स्टेसनको त्यहाँ चाहिँ अब जो त्यहाँतिर छ मान्छेहरूले हेल्प गर्ने, तर not that vote त तपाईँहरूले मोटिभेट गर्नु है, तर यहाँ चाहिँ अब तपाईँको हेल्प डेस्कहरू भयो, साइनेजेसहरू कहाँ भोट हुँदैछ त्यो साइन बोर्डहरू लगाइदिनुहोस् ताकि कहाँ भोट हुँदैछ देखोस् न होइन, त्यहाँनिर भोट कुनै हुने ठाउँ चाहिँ त्यो भयो। र भोटर एसिस्टेन्स सर्भिसेसहरू अब जस्तो डिपार्टमेन्टको हुन्छ, एनजिओजहरू हुन्छ, उहाँहरूले अलिकति तलबाट रोडदेखि अब रोडदेखि माथि छ भने त्यहाँसम्म गाइड त गरिदिनु पऱ्यो नि त, नट भित्र अलिकति, भित्र त पाएन नि त होइन, तर बाहिरसम्म त उनीहरूले पायो नि, प्रिमाइसेसम्म लगिदिनु ल्याउनु। र हामीले भनेको छौँ कतिजना ओल्ड इन्फर्म हुन्छ, अन्त वेलफेयर डिपार्टमेन्टलाई हामीले भनिसकेको छ, अग्री गरिसकेको छ कि उहाँहरूले what you call this चेयरहरू र will चेयर्सहरू प्रोभाइड गर्दैछ एभ्री पोलिङ स्टेसनमा, र यो पनि छ, यो सुविधाहरू हामी सबै मिलाइदिन्छौँ ताकि every voter should come and हाल्नु त्यो भोट हाल्नु लागि चाहिँ उहाँहरू तयार होस् भनेर। त्यस्तै पाराले ऱ्याम्पहरू हामीले बनाउँदैछौँ, तपाईँको will चेयर्सहरू छ, ऱ्याम्पहरू अब त्यो फिजिकली च्यालेन्जहरूको लागि उहाँहरूको लागि हामीले ऱ्याम्पहरू भयो, will चेयर्सहरू भयो। अन्त प्रायोरिटी एक्सेस, अब सिनियर सिटिजन्सको लागि चाहिँ प्रायोरिटी पस्ने चाहिँ अलिकति त्यो अलग्गै एउटा एडभान्टेज दिनु पऱ्यो, ग्रुप ग्रुप राखेर सब सब हाल्दै जानु पऱ्यो। त्यो ओल्ड सिनियर सिटिजन्स र दिव्याङ्गन
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
उहाँहरूलाई पनि हामीले कतिजना यस्तो हुन्छ नि, अब भोट आउँछ, उनीहरूले होम भोटिङ पाए पो कतिजना त त्यहाँ हाल्नु जान्छ नि। यसै कारणले हामीले होम भोटिङ चाहिँ अल्टरनेटिभ राखेको छौँ। जसले होम भोटिङ घरमा हाल्नु चाहन्छ हाल्दा हुन्छ, तर जसले भोट हाल्नु जान्छ उहाँहरूले पनि पाउँछ। यो जरुरी होइन तिमी 85 घरमै बसेर, no, they can go, it is their constitutional right, उहाँले हाल्नु पायो होम भोटिङ, बुझ्नु भएन? ओके, now तपाईँको यसको साथसाथमा अब त्यहाँ मैले भने हिट स्ट्रोक हुन्छ, हिट स्ट्रोक हुन्छ, के के हुन्छ, तपाईँको हेल्थ कन्डिसन चाहिँ कसैलाई के होला के होला, बिमारी होला के होला। र यसको लागि हामीले हेल्थ डिपार्टमेन्टसँग अस्ति रिक्वेस्ट गरेर in all the polling stations health वर्कर्सहरू राख्दैछ एसओएसको लागि, तपाईँको इमर्जेन्सी एड्रेस गर्नुको लागि विथ फर्स्ट एड किट्स, उहाँले फर्स्ट एड किट पनि राखेको हुन्छ त्यहाँ। र यसको साथसाथमा मोबाइल एम्बुलेन्स चाहिँ एभ्री सर्किटमा, हरेक सर्किटमा मोबाइल एम्बुलेन्स राखेको हुन्छ, सो that कहीँ न कहीँ अगाडि पोलिङ स्टेसन, हरेक पोलिङ स्टेसनमा मोबाइल एम्बुलेन्स र यो एसओएसको सिक्योर तपाईँ इमर्जेन्सीको लागि चाहिँ तपाईँको फोन नम्बर राखेको हुन्छ, कसैले पनि त्यहाँ गएर फोन, तपाईँले यो चाहिँ विशेष जानकारी दिनुहोस्, पोलिङ स्टेसनमा फोन नम्बर राखेको हुन्छ, इमर्जेन्सी तिमीहरूले कहीँ के भयो भने चाहिँ फलानालाई कल गर्नु भने त्यो सर्भिस तपाईँकोमा आइहाल्छ। र त्यो हामीले गरिदिएको छौँ। र ठाउँ ठाउँमा अब ट्रान्सपेरेन्सी होस् भन्दाखेरि हामीले जस्तो भोटिङ अब जहाँ भोट काउन्ट हुन्छ, स्ट्रङ रुम हुन्छ, यो आदि कति जग्गा छ, अब रिटर्निङ अफिसरले मिलाएर यो वेबकास्टिङ र यो गर्ने पनि उहाँहरूले प्रावधान मिलाइदिएको छ। र अब तपाईँको हामीले यसको साथसाथमा स्पेसल पोलिङ स्टेसन्सहरू छ। यसमा अब मोडल पोलिङ स्टेसन भयो, यो रिटर्निङ अफिसरले गर्नुहुन्छ है। तपाईँको इन अर्बन लोकल बडिजमा वुमन म्यानेज पोलिङ स्टेसन्सहरू भयो, PWD polling station भयो, यो सबै अब इन्क्लुसिभ। अब यसको लागि चाहिँ खासमा प्रमोट किन गरेको भन्दा प्रमोट चाहिँ अब सबैजना आओस् भनेको हो नि, सबैजना आओस्। किनभने कतिजना यस्तो हुन्छ, जब हस्पिटलको फेसिलिटी, डक्टरको मेडिकल फेसिलिटी छैन, त्यहाँ कसरी लाने, बिमारी छ, कमसेकम त्यहाँ त गरेर उहाँहरूको एउटा केयर हुन्छ माथि लाँदाखेरि। यसै कारणले हामी यो पनि तपाईँको एम्पावरमेन्ट र पार्टिसिपेसन चाहिँ राम्रो होस् भन्दाखेरि चाहिँ तपाईँहरूको लागि यो चाहिँ यो हामीले सबै सुविधाहरू मिलाएको हो। र त्यही भने अघि नै मैले सिनियर सिटिजन्स र दिव्याङ्गजन जति पनि छ, उहाँहरूलाई प्रायोरिटी पाउँछ। सिटिङ एरेन्जमेन्ट भोलिन्टियर्सहरू राखिदिएको छौँ हामीले, ठाउँ ठाउँमा रिक्वेस्ट गरेको छ र त्यो स्कुल म्यानेजमेन्ट कमिटीहरू भयो र इन्डियन वेलफेयर डिपार्टमेन्ट या गाउँको भोलिन्टियर्सहरूलाई आएर अगाडि आएर, जस्तो उहाँहरू अब प्रिमाइसिस, भोटिङ प्रिमाइसिसको छेउमै कहीँतिर टेन्टहरू लगाएर राख्दा हुन्छ, पानी पर्ला या घाम होला, घाम होला, त्यो होला, त्यसै कारणले हामीले यो सबै मिलाइदिएको छौँ। र अब आयो हाम्रो मेन कुरो के छ भने आज यो ठुलो तपाईँको सबसे ठुलो के छ भने आज यो हाम्रोमा यङ र फर्स्ट टाइम भोटर्सहरू छ। र त्यो यङ र फर्स्ट टाइम लोकल भोटर्स चाहिँ के छ भने आज चाहिँ जिन्दगीमा एउटा खड्को पास गरेको हो नि, एउटा अगाडि बढ्दैछ नि, एक कदम अगाडि बढ्दैछ र एउटा सिटिजनको रूपमा आज उनीहरूले एउटा आफ्नो कन्स्टिट्युसनल राइट, अधिकारलाई उनीहरूले आफ्नो अपनाउँदैछ र त्यो गर्दाखेरि अपनाउनु पाउँदैछ। र यस कारणले हामी उहाँहरूलाई भन्छौँ, आफ्नो राइट राम्रोसँग उपयोग गर्नुहोस् है। र हामी भन्छौँ उहाँहरूले प्लिज पार्टिसिपेट एन्थुजियास्टिकली, अब खुसी दिएर एउटा नयाँ उनीहरूको एउटा च्यालेन्ज आउँदैछ। र यो डेमोक्रेटिक एक्सर्साइज जुन चाहिँ छ, यो जुन चाहिँ अब यो डेमोक्रेटिक एक्सर्साइजमा जुन चाहिँ उहाँहरूले भाग लिएर आफ्नो भोट चाहिँ प्राइड, विथ प्राइड, घमण्डको साथमा र जिम्मेवारीको साथमा र कन्फिडेन्सको साथमा भोट कास्ट गरिदियोस् उहाँहरूले। अब उहाँहरूको भोट नै हाम्रो एउटा भोलिको व्यवस्थालाई एउटा सेप गर्नु हो। र तपाईँको टाउन भयो, म्युनिसिपल भयो, र यो चाहिँ अब एउटा भन्नुलाई फेस्टिभलै जस्तो हुन्छ है। र हाम्रो सबैको लागि फेस्टिभल नै जस्तो लाग्छ। कतिजना गाउँ बस्तीमा, सहरमा बस्नेलाई त्यसो होइन, तर गाउँ बस्ती कुना काप्चामा र एउटा let's take it as a festival of voting, होइन, फेस्टिभल अफ इलेक्सनको जुन चाहिँ एउटा माहौल दिन्छ, एउटा फेस्टिभल दिन्छ, त्यो चाहिँ सबैले पार्टिसिपेट गरिदियोस् भन्ने मेरो पनि सबैलाई आह्वान छ है। विशेष रूपले यो यङ एन्ड उयो छ, यङ एन्ड अब तपाईँको फर्स्ट टाइम भोटर्सहरू छ, उहाँहरूलाई आइदियोस्। र अब यसपालि एउटा नयाँ हाम्रो इनिसिएटिभ के छ भने तपाईँहरूलाई अझै बताउन चाहन्छु है। यो चाहिँ के छ भने हामीले ट्रान्सपोर्ट एरेन्जमेन्ट गर्दैछ। हेर्नुहोस् है, ट्रान्सपोर्ट एरेन्जमेन्ट चाहिँ के छ भने योपालि अब पहिला गरेको थिएन होला, र हामी के छ भने योपालि हामी नयाँ इलेक्सन स्पेसल ट्याक्सिज भनेर हामी अस्ति मोटर भेहिकल ट्रान्सपोर्ट डिपार्टमेन्टसँग कुरा गरिसकेको छौँ। र ट्रान्सपोर्ट डिपार्टमेन्टको जुन चाहिँमा चाहिँ इलेक्सन स्पेसल ट्याक्सिज र ट्याक्सी चाहिँ के हुन्छ भने हात हलाउँछ, ट्याक्सी म जाँदिनँ भन्छ, भोट हाल्नु जाँदैन अन्तमा। तर त्यो नहोस् भन्नाले चाहिँ हामी इलेक्सन स्पेसल ट्याक्सिजहरू रिक्वेस्ट गर्दैछौँ। त्यो चाहिँ कसरी भने हरेक ट्याक्सीको एउटा स्ट्यान्डको कमिटी हुन्छ या एसोसिएसन हुन्छ, उहाँहरूलाई रिक्वेस्ट गर्नु पऱ्यो। रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ त्यो जतिजना भोलिन्टरीली गरिसकेको हुन्छ, जब त्यो ट्याक्सी हामी यतिजना गर्छौँ, मोटर भेहिकलले दिनु, मोटर भेहिकल र उहाँहरू मिलेर दुईवटा सिग्नेचर भएर मात्रै तपाईँको त्यो के भन्छ, ट्याक्सी प्लाई गर्नु पायो, ओन्ली फर वान डे, त्यो दिन भोटको दिनमा मात्रै। ताकि जो पनि आउँदाखेरि इलेक्सनको, भोटको इलेक्सन स्पेसल भनिसकेपछि त्यो भोटर्सहरूले चाहिँ कतिजना गाडी लानु मन पर्दैन नि त, गाडी त्यहाँ जाउँ भने गाडी कुदाउने ड्राइभर हुँदैन या के हुँदैन, गाडी छ। र यो नहोस् भन्दाखेरि हामीले इलेक्सन स्पेसल ट्याक्सिजहरू राखेको छौँ। र उनीहरूलाई यो मात्र होइन, यो इलेक्सनमा हामीले तपाईँको यो what you call this, तेलहरूको जरुरी छ भने त्यो मोटर भेहिकलले गरिसकेको छ, उहाँहरूलाई कतै स्केर्सिटी आयो भने उहाँहरूलाई दिन्छ, त्यो स्पेसल प्रावधान राखेको छ। र ट्राफिकलाई पनि हामी यही रिक्वेस्ट गर्छौँ कि अलिकति सफ्ट हुँदै जाओस्, किनभने कतिवटा जग्गामा अब कानुन त कानुन हो, तर बिचरा अब त्यो भोट हाल्नु जान्छ, त्यो हुँदाखेरि ट्याक्सी ड्राइभरसँग पनि अलिकति अलिकति सफ्ट हुन दियोस् है, ताकि अब रुल त रुल हो, रुल फलो गर्नु पऱ्यो, but at least somewhere one डेको लागि चाहिँ अलिकति सफ्ट हुइदियो जाओस्। अब त्यसो गर्दाखेरि त्यो ट्याक्सिजहरू नभागोस् हाम्रो, त्यस कारण सर्भिस पुरासँग प्रपरली दिया जाओस् भन्ने मेरो रिक्वेस्ट छ उहाँहरूलाई। र त्यहाँदेखि हामीले फुड एन्ड सिभिल सप्लाइजलाई, फुड डिपार्टमेन्टलाई पनि हामीले भनेको छौँ र टेम्पल भोलिको दिनमा इमर्जेन्सीको लागि।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
योपालि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छ कि adequate number, adequate buffer stock, तपाईँको फ्युलको बफर स्टक, तेलको बफर स्टक हुनु पऱ्यो, ताकि हाम्रो इलेक्ट्रल प्रोसेसमा चाहिँ कुनै किसिमको तेलको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाडीको मुभमेन्ट या यो ट्याक्सी मुभमेन्टहरूलाई दुःख, जुन हामीले डेजिग्नेटेड ट्याक्सिजहरू छ उहाँहरूलाई दुःख नहोस्। र यसै सिलसिलामा अब यो हुनुको लागि हामीले इन्टर डिपार्टमेन्टको जस्तो पावर डिपार्टमेन्टहरू तयार गर्नुको लागि, पिएचईलाई पानीको लागि हामीले भनेको छ, ट्रान्सपोर्ट डिपार्टमेन्टलाई तपाईँको भोटर मोबिलिटीको लागि इलेक्सन स्पेसल ट्याक्सिज र रुट म्यापिङ र रेगुलेटेड फेयर्सहरू पनि बेसी नलियोस्, इलेक्सन दिन भनेर बेसी नकसोस् र यो सबै कुरो मिलाउनु पऱ्यो। र यो सबै चिज पोसिबल छ जब मोटर भेहिकल डिपार्टमेन्टले तपाईँको ट्याक्सी एसोसिएसनलाई कन्फिडेन्समा ल्याउँछ, उहाँहरूलाई सल्लाह लिएर गरिसक्यो भने मैले यही भनेको छु, ट्याक्सी रिक्वायर अक्विजिसन नगर्नु, let taxi drivers operate themselves र त्यो जति ट्याक्सी चल्छ त्यो चाहिँ चार्ज दिनु पऱ्यो उहाँहरूले। र हरेक डिपार्टमेन्टको नोडल अफिसर तयार गरिसकेको छ र कोअर्डिनेसन विथ चिफ सेक्रेटरी, अघि मैले भने चिफ सेक्रेटरी र डिजिपी हाम्रो पिलर हो, सरकारको दुईवटा पिलर हो, एउटा सिक्युरिटी, एउटा एडमिनिस्ट्रेसनको हो र उहाँ दुईजनामाथि ठुलो जिम्मेवारी छ र हामी पनि उहाँहरूमाथि ठुलो भरोसा गर्छौँ। किन हामी एउटा संवैधानिक एउटा अस्तित्व भएकोले हामी पनि भन्छौँ कि हामी तल डाइरेक्ट जानु सक्दैनौँ र हामी जस्तो उहाँहरूलाई डाइरेक्ट हामीले चाहिँ उहाँहरूको मुनि चाहिँ तल्लो स्तरमा थुप्रो डिपार्टमेन्टहरू, विभागहरू छ र पुलिसको पनि त्यस्तै हो, डिजिपीको अन्डरमा थुप्रो व्यवस्थाहरू छ र यही व्यवस्था मिलाउनलाई चाहिँ हामीले चाहिँ चिफ सेक्रेटरी र डिजिपीलाई चाहिँ हामी इन्भल्भ गर्छौँ र उहाँहरू अगाडि आउनु पऱ्यो र उहाँहरूले यो सबै कुरो चाहिँ पुरा रूपले जिम्मेवारी लिनु पऱ्यो। यो चाहिँ न यो इलेक्सन होस्, न एसेम्ब्लीको इलेक्सन होस्, इसिआई पनि उहाँहरूले बोलाउँछ र म पनि आज यो एसइसीको एज अ स्टेट इलेक्सन कमिसनरको भएको नाताले उहाँहरूलाई म यही भन्छु कि they should come forward, they should take the responsibility र अगाडि आएर इमिडिएटली, आज मेरो मिटिङ सक्नेछ, I am having a meeting today, आज मेरो मिटिङ सक्नेछ, they have to conduct a meeting with the rest of the department, take a stock, कहाँ के छ, के छ, वेदर त्यो इलेक्सन कन्डक्ट गर्ने फ्रेन्डली सिचुएसन क्रिएट गर्नुलाई उहाँहरूको ठुलो भूमिका छ र उहाँहरूले गरेर he should submit report to us also and पब्लिकमा आएर assure the public that, reassure the public that yeah, everything is fine भन्ने चाहिँ भन्नु पऱ्यो। त्यो चाहिँ म एक्सपेक्ट गर्छु र this is a mandate required under electoral प्रोसेसमा। म यो कुनै फाल्टु मैले भनेको छुइनँ र इलेक्ट्रोल प्रोसेसमा आउँछ र यो चाहिँ उहाँहरूले जिम्मा लिएर अगाडि आउनु पऱ्यो। र I expect, आज तपाईँहरूको माध्यमबाट भन्छु, उहाँहरूले अगाडि आएर पब्लिकलाई चाहिँ एस्योर गर्नु, रिएस्योर गर्नु पऱ्यो, yes, everything is fine now. किनभने हाम्रो त इलेक्सन कन्डक्ट गर्नेमा त सिचुएसन त, ग्राउन्ड सिचुएसन त उहाँहरूको अन्डरमा हो नि। So as a Chief Secretary and as a DGP म उहाँहरूलाई this is a direction and उहाँहरूले फुलफिल गर्नु पऱ्यो। आजको इलेक्सनमा म डाइरेक्ट नै गर्दैछु चिफ सेक्रेटरी र उहाँलाई। र सिक्युरिटी पर्सनल डिप्लोइमेन्ट पनि आज पुलिसले पुरै कोअपरेसन भइसकेको छ, हामीले गरिसकेको छ। र एसपी र डिजी, एसपी र एसपीहरूले, एसपी साहबहरूले, डिस्ट्रिक्ट त्यो हाम्रो रिटर्निङ अफिसरले, उहाँहरूले पनि सबै the administration should wake up है, उहाँहरूले टाइम टाइममा चेक गर्दै गर्नु परेको कहाँ सिचुएसन के छ, त्यो चाहिँ हामीले इलेक्सन फ्रेन्डली सिचुएसन चाहिँ उहाँहरूले दिनु सक्नु पऱ्यो। And this I expect. अन्त उहाँहरूलाई म यही भन्दैछु सबैलाई। र यसको साथसाथमा हामीले के गरेको छौँ भने आठवटा अब तपाईँको इलेक्सन अब्जर्भर छ, यो सेक्रेटरी लेभलबाट छ। योपालि हामीले सबै सेक्रेटरी लेभलबाट इलेक्सन अब्जर्भर्सहरू राखेको छ, आठजना छ, दुईजना रिजर्भमा छ, छजना डिस्ट्रिक्टसँग अट्याच। सो उहाँहरूको इलेक्सन अब्जर्भर्स अब मैले तपाईँलाई भन्नु परेन, उहाँहरूको मेजर रोल हुन्छ इलेक्सनको, एज अ इलेक्सन अब्जर्भरको ड्युटी त्यो उहाँहरूको एउटा म्यान्डेटमै छ र उहाँहरूले जिम्मेवारी थाहा छ। र तपाईँलाई पनि मैले जानकारी, एभ्री इलेक्सनमा इलेक्सन अब्जर्भर हुन्छ, मैले त्यसको व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ। हामी यही चाहन्छौँ कि इलेक्सन चाहिँ फेयर होस्, तपाईँको है, फ्री होस्, फेयर होस् र भाइलेन्स फ्री होस् र एउटा म्यान्डेटको आधारमा इलेक्सन होस् भन्ने छ, कसैलाई करगप नहोस्।
र हामीले यसको साथसाथमा भोटर अवेरनेस क्याम्पेनहरू पनि डिस्ट्रिक्ट लेभलबाट सबैबाट हामीले क्याम्पेन गरिरहेको छ र लगातार जारी रहनेछ। र त्यस्तै पाराले अब आयो लास्टमा फाइनली यो we are coming to model code of conduct। र अब model code of conduct चाहिँ के हुन्छ भने तपाईँको आज हामी यो अनाउन्समेन्ट गर्ने साथ तपाईँको एमसिसी लागू हुन्छ, होइन? र यसमा यही भनिन्छ कि मोडल कोड अफ कन्डक्ट लागू हुन्छ र यसमा के हुन्छ, अल पोलिटिकल पार्टिज र हामी क्यान्डिडेट्स भयो, गभर्मेन्ट डिपार्टमेन्ट भयो in municipal areas are required to strictly comply with the model code of conduct। र अथवा स्टेट इलेक्सन कमिसन चाहिँ हामी यही क्लियर गर्नु चाहन्छौँ कि urban local bodies shall be violence free। यो जुन चाहिँ जहाँ इलेक्सन हुँदैछ, भाइलेन्स फ्री हुनु पर्यो एन्ड इन्ड्युसमेन्ट फ्री। फका फका हुन्छ त्यस्तोहरू, अब कसैले फकाउँछ, के गर्छ, त्यो इन्ड्युसमेन्ट हुनु भएन। र एमसिसीको मकसद नै यो हो कि इन्ड्युसमेन्ट फ्री हुनु पर्यो। कसैले फकाउने, कसैले प्रेसर गर्ने, कर कप गर्ने, यो समस्याहरूदेखि फ्री हुनु पर्यो हामी। त्यसै कारणले स्टेट एडमिनिस्ट्रेसनको ठुलो रोल छ। स्टेट एडमिनिस्ट्रेसनले खेल्नु पर्यो, अगाडि आउनु पर्यो। Let people feel that yes, we are safe and we are, हामी सबै कुरोमा सब कुरो मिलाइदिएको छ, इलेक्सनको लागि सब कुरो मिलाइदिएको छ, हामी जानु सक्छौँ, योपालि चाहिँ राम्रो भयो भनेर। त्यस कारणले त्यो भन्दैछ। र अर्को कुरो यही छ, हामी स्टेट इलेक्सन कमिसन चाहिँ हामी यदि यो कहीँ पनि उल्लङ्घन भएको खण्डमा हामी स्ट्रिक्टेस्ट पोसिबल एक्सन चाहिँ हामी लिन्छौँ। कुनै पनि भायोलेसन होस्, कहीँ पनि होस्, चाहे कुनै पनि मेकानिजम, कुनै पनि अवस्थामा होस्, हामी त्यो हामी लिन्छौँ। र सोसियल मिडियाहरूको पनि उहाँहरूले के लेख्छ, के गर्छ, त्यो पनि हामी मोनिटर गर्छौँ। र उहाँहरूको पनि ठुलो भूमिका छ। इन्स्टेड अफ राम्रो मेसेज दिनुहोस्, जेन्युन डिस्ट्रिक्ट लेभललाई हामीले भनिदिएको छु। र त्यसै कारणले हामी अब अन्तमा आउँदैछौँ है। तपाईँहरूले धेरै अघिदेखि इन्तजार गरिरहेको हो, होइन? अब तपाईँको इलेक्सन सेड्युलमा आउँदैछौँ। That is the crux of everything है। र आज म
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
इलेक्सनको डेट र सेड्युलको विषयमा जानकारी दिन चाहन्छौँ। र यो अब यो हाम्रो अन्तिम यो छ है, एउटा अब एउटा च्याप्टर छ जो तपाईँहरूले धेरै अगाडिदेखि इन्तजार गरिरहनु भएको छ। र यसको लागि म इलेक्सन सेड्युलको लागि अब फर्स्टमा म पार्ट एन्ड पार्ट म भन्दै जान्छु। र इभेन्ट फर्स्टमा छ हामी publication notice of election by returning officer, त्यो छ 23rd March 2026, Monday, बुझ्नुहुँदैछ? र last date of filing of nomination छ, त्यो छ तपाईँको 30th March 2026, last date of filing nomination 30th March 2026। यो डिटेल हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र 30th March 2026 Monday 11 बजीदेखि लिएर 3 बजीसम्म यो बिचमा यो अफिस वर्किङ आवर छ, हामीले तोकिएको छ। र 30 मार्च 2026 चाहिँ last date of filing nomination। Scrutiny of nomination तपाईँको यही प्रोसेसमा छ। यो सबै मैले इलेक्सनको प्रोसेस हो, यो तपाईँलाई जानकारी दिएको। र स्क्रुटिनी अफ नोमिनेसन छ 1 अप्रिल 2026, वेडनेसडे, तपाईँको 11 बजीदेखि लिएर 3 बजीसम्म छ, बुझ्नुभयो होइन? र त्यहाँदेखि आयो last date for withdrawal of candidature। अब यो चाहिँ इलेक्सनको प्रोसेस हो, यो हामी केही पनि गर्न सक्दैन। यो चाहिँ अब जनाएको जति, चाहे त्यो एसेम्ब्ली होस्, चाहे यो होस्, चाहे कुनै पनि होस्, तपाईँको यो इलेक्सनको प्रोसेस हो। अब उहिलेदेखि सबै यो मानिलिएको प्रोसेस हो र अब स्थापित प्रोसेस हो। र यस कारणले भनेको last date of withdrawal of candidate चाहिँ तपाईँको 4th April 2026, Saturday, त्यो पनि तपाईँको 11 बजीदेखि लिएर 3 बजीसम्म। अब आयो लास्ट तपाईँको, अब डेट अफ पोल छ तपाईँको फ्राइडे रहेछ, 24 अप्रिल 2026, 8 बजीदेखि लिएर 5 बजीसम्म पोल हुन्छ। अन्त काउन्टिङ अफ भोट्स तपाईँको 25 अप्रिल 2026, Saturday, from 8 AM onwards, 8 बजीदेखि उता हुन्छ, अगाडि हुँदैन, पछाडि हुन्छ है।
त्यहाँको यो काउन्टिङ हुन्छ, रिटर्निङ अफिसरले जग्गा जग्गा उहाँले नोटिस निकालेर तपाईँहरूलाई जानकारी दिनुहुन्छ कुन जग्गामा काउन्टिङ हुन्छ भनेर त्यो रिटर्निङ अफिसरले। र काउन्टिङ अफ भोट्स तपाईँको यो काउन्टिङको लागि काउन्टिङ अफ भोट्स चाहिँ 25th April 2026, Saturday, from 8 AM onwards, बिहानदेखि। डिक्लेरेसन अफ रिजल्ट तपाईँको 25 अप्रिल 2026, स्याटरडे। र त्यही दिनै सेम डे तपाईँको रिजल्ट डिक्लेयर गरिसकेर सबै प्रोसेस सकिसक्यो भने त्यही दिनै इलेक्सनको प्रोसेस पनि कम्प्लिट हुन्छ। र अब बिफोर I and है, अब हामी स्टेट इलेक्सन कमिसनले हामी हाम्रो अब हामी एउटा दृढतापूर्वक एउटा हामी यही भन्नु चाहन्छ, हाम्रो कमिटमेन्ट छ कि यो इलेक्सन चाहिँ हामी चाहन्छौँ कि फ्री होस्, फेयर, ट्रान्सपेरेन्ट, इन्क्लुसिभ, सबैजना आउने, इन्क्लुसिभ है, सबैलाई समेटेर लाने र पिसफुल हुनु पर्यो। र कमिसनले यही आह्वान गर्छ है, यही अपिल गर्छ कि जति पनि भोटर्सहरू छ, पोलिटिकल पार्टी छ, क्यान्डिडेट छ, गभर्मेन्ट एजेन्सी छ एन्ड मिडिया पर्सन, तपाईँहरूलाई पनि, हजुर तपाईँहरूलाई पनि हामीले कोअपरेट गरिदिनुहोस् भन्ने हाम्रोबाट रिक्वेस्ट छ। र आज यो किन भन्दाखेरि यो एउटा यो डेमोक्रेटिक एक्सर्साइजलाई सक्सेस बनाउनलाई चाहिँ यो हाम्रोमा ठुलो तपाईँहरूमाथि र हाम्रोमाथि जिम्मेवारी बराबर छ र तपाईँहरूको ठुलो भूमिका छ, मिडिया पर्सन्सहरूले गरिदिनुहोस्। अन्त कमिसनले हामी त्यही भन्छौँ, भोटर्स जति पनि छ, जति पनि भोटर्स छ, उहाँहरूलाई एक्टिभली पार्टिसिपेट गरिदिनुहोस् र इलेक्ट्रल प्रोसेसमा र आफ्नो फेसिलिटिजहरू र जति पनि हामीले बताएका सुविधाहरू छ, त्यो तपाईँहरूले उपयोग गरेर यसको न्यू इनिसिएटिभमा हामीले जुन गरेको छ, यसलाई पनि स्वीकार्नुहोस्। र अब एउटा मेरो एउटा सानो तपाईँहरूलाई यो दिन चाहन्छु है। यो तपाईँहरूको जुन भोट छ, यो तपाईँहरूको आवाज हो है। र यो भोट कास्ट गर्दाखेरि चाहिँ तपाईँले एउटा समाजमा एउटा चेन्जेस ल्याउन चाहनुहुन्छ र भोलिको दिनमा एउटा फ्युचर सेप गर्नु तपाईँहरूको भोटले ठुलो भूमिका निभाउँछ। र गाउँ समाज कम्युनिटीलाई तपाईँले अगाडि बढाउनलाई चाहिँ जुन चाहिँ तपाईँले एउटा आफ्नो प्रतिनिधि छान्छ, त्यो प्रतिनिधिलाई राम्रोसँग काम गर्ने एउटा राम्रो प्रतिनिधि छानेर, राम्रो काम गर्ने प्रतिनिधि छानेर पठाउनुहोस्। तपाईँहरूले यत्रो समयसम्म मलाई पर्खिदिनु भयो है, मेरो यो कुनै के हो है, यो तपाईँको त अलिकति समय लाग्यो र यसमा तपाईँले जुन एउटा अब धैर्य धारण गरेर भनौँ या तपाईँले पिसफुली मेरो सुनिदिनु भएकोमा त्यो जुन चाहिँ मेरो अब जति पनि छ, यसको लागि जुन चाहिँ तपाईँले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। म आशा राख्दछु आजको यो जुन चाहिँ प्रेस अब ब्रिफिङ छ तपाईँहरूलाई है, यो चाहिँ विशेष रूपले प्रेस ब्रिफिङ हो। म तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु, किन आज हामीले प्रेस ब्रिफिङ राखेको, हाम्रो थुप्रो अरू एक्टिभिटिजहरू छ र यो अरू एक्टिभिटिजले गर्दाखेरि हामी यो छिटो क्लोज डाउन गर्नुपर्छ, किनभने ट्रेनिङ हुँदैछ, यो हुँदैछ। सायद समय भयो भने इन बिट्विन हामी तपाईँहरूलाई अन्तर्वार्ताको लागि तयारहरू एउटा समय दिन्छौँ। तर आजको दिन हामी यो प्रेस ब्रिफिङले गर्दाखेरि तपाईँहरूलाई म यही रिक्वेस्ट गरिदिन्छु है कि जति पनि प्रेस मिडिया आउनुभएको छ, यसले गर्दा तपाईँको आज जति पनि सुन्नुभयो, जे जति छ, राम्रो मेसेज डेलिभरी गरिदिनुहोस्, ताकि हाम्रोमा नम्बर अफ भोटर्स जति पनि छ इन्क्रिज होस् पहिलाभन्दा पनि। र विथ this few words है, अब तपाईँहरूको म धन्यवाद दिँदै है, म अब जय हिन्द, जय सिक्किम र जय सिक्किमे मतदाताहरूलाई धन्यवाद दिँदै म यो आफ्नो सानो प्रेस ब्रिफिङ म समाप्त गर्छु। Thank you very much.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, ऑफिस और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए, सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The Durian
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपैयाँमा।
वाव, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपैयाँमा 1 करोड, 7, 7, 7, 1 करोड।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इंटीरियर्स प्रीफिक्स्ड कस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevok Road, For inquiry call 7699736111।
Siliguri. 111.
शादी या फंक्सन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।